घरमा पनि म भाँडा मोल्नुलाई सघाउँछु।
हो है
घरमा पनि मम्मीको घर पनि छैन, बिचरा भाडामा बस्छ।
हो
मेरो मम्मीको ठाउँको नाम भनिदिउँ म, सुवेदी टोल, धरान 15, खतिर मार्ग, निरजन मार्ग, सुत्री मार्ग, 3वटा भन्ने ठाउँमा बस्छ मेरो मम्मी।
ओ ल ल ठिक छ।
अब मम्मीसँगै जाने। अब मलाई सानोमा छोडेर गइहाल्यो मम्मीले, बाउ बजियाले नहेरेर।
ल
मेरो बाउ पनि पुलिस हो, हलदारे।
हो
मेरो बाउको नाम राजकुमार श्रेष्ठ।
ल बाउको धेर माया लाग्छ कि आमाको?
मेरो मम्मीको नि, आफूलाई नै जन्माउने मम्मीको।
ए
अघि कसो भन्नु फोनमा देख्नु भएन, ल ल म लिनु आउँछु बसिराख त भनेर भने कि भनेन अघि।
भन्यो भन्यो।
अनि म हिँडिसकेँ, भानुचोकमा हिँडिराखेको छु म अहिले भनेर भन्दै थियो होइन अघि फोनमा। अनि धरानको सबभन्दा ठुलो ठुलो चोकको नाम भानुचोक।
ओ ल ठिक छ, टाइम पनि मिलेछ। ल हामी गाडी चार्ज गरेर आउँछौँ, राम्ररी बस्नु ल।
ल ल ल, मलाई ज्वरो आयो फेरि,
ल बाई, नबिर्सनु नि फेरि।
कहाँ आयो?
ज्वरो आयो,
एकछिन नबोल्नु न, मलाई ढाडमा ज्वरो आयो।
ए लु छो मत्र बाचा पुच्छरको माछा परमेश्वरी आकाशमा उडी जाने बादलमा उडी जाने परमेश्वरी यताबाट उता जाँदा उताबाट यता आउँदा च्वाट्टै पारेर राजन के अरे नाम?
राजन श्रेष्ठ।
राजन श्रेष्ठ परमेश्वरी च्वाट्ट पारेर निको पारेर स्वाट्टै खै एकछिन यता आयो ज्वरो ज्वरो यताको ज्वरो यहाँ होइन ढाडमा खै अलि यता गर्नु सट
ऊ निको भयो,
निको भयो नि?
छट
निको भयो, अँ
भयो ल बाई भयो
म निको पारेँ कि पारिनँ?
पार्नु भयो।
ल।
अनि अब ज्वरो आयो भने समीर दाई भन्नु निको हुन्छ ल।
ल ल
के अरे मेरो नाम?
ल समीर।
मेरो नाम के हो? ल राजनलाई नि
ऊ त्यहाँ माथि ऊ भित्तामा के लेखिरहेको छ भनिदिउँ न हेरे। मानव सेवा आश्रम, मानवता प्रवर्धन महाअभियान, मुख्य कार्यालय, मकवानपुर, हेटौडा।
के रहेछ है हेरौँ है त।
ल
हो रहेछ, ठ्याक्कै हो रहेछ।
अब यहाँ गाडी चार्ज गरौँ कि सर?
हामी गाडी चार्ज गर्छौँ,
अँ
अनि मम्मी आउनुहुन्छ?
तपाईँ यहीँ बस्दै गर्नु होइन,
अँ
कस्तो विरक्त है। हुन त मम्मीलाई त हप्ता दिन बोलाइदिएको क्या, मम्मीलाई चाहिँ एकचोटि भेट्न हिँड्नु भनेको कहाँ आउँदैन, आउने होइन।
भेट्न आउनुहुन्छ मम्मी पनि। अनि यो चस्मा त अनि यस्तो बाङ्गो भएछ त राजन, के भएको
कहाँ तपाईँको घर चाहिँ? लालबन्दी? ए लालबन्दी है, राम्रो ठाउँ हो नि।
राजन? राजन सर अनि नि अब नि
हजुर।
यो कोक
एउटा कुरो भनौँ ल। अनि नि
अँ
भाग्य न्यौपाने सरको याद आउन छोड्यो अरे हो?
अँ अँ आउँछ हौ,
ब्याक ब्याक हेरेर
कति आउँछ
आइहाल्छ त,
कति आउँछ?
आइहाल्छ त,
मायै लाग्दैन अरे भाग्य सरको हो?
लाग्छ भन्छु।
कति लाग्छ त?
हो
मेरो नाम के हो?
तपाईँको नाम समीर।
सम्झ्यो अहिले त।
समीर हो।
अँ
अनि भाग्य सरलाई माया नगर्ने रहेछ राजनले थाहा पाइसक्यो।
गर्छु हौ, अब सँगै गएपछि बाहिर।
अहिले सर भेटौँ ल, हामी गाडी चार्ज गरेर काठमाडौँ पुग्नु छ हौ।
हो
अँ
ऊ रामजी सर कहाँ हुनुहुन्छ?
याद आउँछ?
आउँछ।
कति आउँछ?
मैले कति सुने, मैले कति सम्झेर बसिरहेको छु।
होइन होला,
हो, तपाईँको फोटो संसार पुगिराखेको छ, संसार मान्छेले सम्झिराखेको छ।
कतिको हो? हो
भाग्य न्यौपाने भन्ने सरले ल्याएर राख्ने राजन श्रेष्ठ भनेको तिमी नै होइन भन्छ।
है।
जसले पनि बाहिरबाट जो आउने पनि फोटो खिच्छ मेरो।
अनि भाग्य न्यौपाने सरलाई नि
मलाई कोक खाने पैसा पनि दिन्छ। यहाँ चाहिँ कोक किनेर बाहिरबाट अरूले ल्याएर दिएको कोकहरू
कोक धेर खायो भने नि, कोक धेर खायो भने त बिरामी हुन्छ नि त, हुन्छ नि।
हुँदैन हौ। मलाई ज्वरो चाहिँ आउँछ, बरु बिमारी भयो भने ज्वरो मेरो कहाँ आउँछ भन्ने ढाडमा।
कहाँ आउँछ यस्तो ज्वरो? मैले सुरुमा नि गाडीमा हामी भाग्य सर, शक्ति सर, म हुँदा मैले निको पारिदिएको होइन मन्त्र गरेर।
तपाईँहरूको मलाई गाडीको नम्बरै बिर्सेको छुइनँ। अघि मलाई देखाउनु भएको होइन, 8842 होइन त गाडीको नम्बर?
के कस्तो याद भएको अनि के भएर यति राम्रो?
देख्नुभयो त?
खोइ चस्मा लाएर बोल्नु नि त एकचोटि, कस्तो देखिनु?
चस्मा हेर न फेरि खोलिदिनु भयो।
यो लाउनु न त, यति राम्रो देखिन्छ अनि चस्मा लाउँदा। खोइ त अनि चस्मा कहाँ अडिन्छ? कानमा अडिनु परेन।
हो बिग्रियो।
ला
अनि कसरी लाउनु त अब?
यो बिग्रेछ भनेपछि मेरो दिउँ, यो चस्मा दिउँ म,
ऊ अहिले चाहिँ मिल्यो त।
फेरि मिलो।
अँ
यो बिग्रेछ म दिन्छु ल चस्मा, अबदेखि यो लाउनु ल।
ल ल ल
दिउँ
दिने भए दिनु न त।
ल, खोल्नु न त त्यो तपाईँ। अब भाग्य सरलाई यादै नगर्नु। ए के याद गर्नु
गर्छु। मलाई घरै लानुहुन्छ, मेरो मम्मीलाई बोलाउनु भइसकेको छ। मेरो मम्मी अब आउँछ कतिखेर।
हो कि? अनि भाग्य सरलाई नि अरू बेला पनि तपाईँले यहाँ साह्रै सम्झिनुहुन्छ, मेरो भाग्य त आएपछि म जान्छु भन्दै सबैलाई कराउनुहुन्छ अरे हो?
मेरो मम्मी आएपछि
किन अनि कराउनु भएको चाहिँ?
मलाई अनि बाहिरबाट कोक ल्याएपछि दिँदै दिँदैन। अनि मलाई ऊ तपाईँको चस्माले लगाएर हेर्दाखेरि अर्कै देख्दा रहेछ, बाहिर सेतै देख्यो।
होइन, अनि भाग्य सरको चाहिँ माया कति लाग्छ? कस्तो देखियो? सेतै।
मेरो जस्तो त देख्दै देख्दैन रहेछ।
अनि शक्ति कुमार गोदारे सरलाई चाहिँ याद आएको छ कि छैन सरको चाहिँ?
आएको छ भाग्य न्यौपाने सर र शक्ति कुमार गोदार भन्ने सरले नै मलाई ल्याएर राखेको यहाँ।
यहाँ
नभागी यहीँ बसिराख, तँलाई म दसैँ तिहारमा लिन आउँछु भनेर जानुभएको छ भनेको। ऊ अहिले तिहारकै बेला होइन त, अब बाहिर सबैजनाले तिहारमा त्यो घरको बाहिरबाट सबैजनाले झिलिमिली टाँक्छ, यहाँ त टाँक्छ कि टाँक्दैन?
हो। अनि यहाँ पनि टाङ्नुपर्छ यो त, अनि हामी सबै घर हो नि त यो पनि होइन।
राजेश हमाललाई चाहिँ मलाई हेरेर बस्नुभयो भने म प्रधानमन्त्री नै बन्छु, मलाई प्रधानमन्त्री नै बन्नु मन लागिराखेको छ भनेको।
हो अब पालो तपाईँकै जस्तो छ है भनेको।
अस्ति
हजुर, सम्झा सम्झै गर्नुहुन्छ हजुरलाई चाहिँ।
ए राजन अब चस्मा लाएर हिरो भएर बस्ने ल।
हजुर ल ल,
यो ब्याग चाहिँ लेडिजको होइन, अब जेन्ट्सको बोक्नु पर्यो।
कसले दिन्छ त दिनेशको त?
म अब आउँदाखेरि खतरा ल्याइदिन्छु ल।
ल ल, जेसुकै गर्नु होइन, मम्मीलाई चाहिँ छिटो बोलाउनु न।
ल आमाहरूको चाहिँ माया कति लाग्छ अरे?
12:30 भइसक्यो।
12:30 भयो। घडी चाहिँ कहिले किनेको हो यो अनि?
घडी पनि किनिदिएको त्यही मोबाइल किनिदिने सरले नै।
हो
तिहार के अरे घडी पनि मिलिराखेको छ। यी।
राजन सर एकचोटि नि यो चस्मा लगाइदिएँ ल मैले, कस्तो देखियो?
हजुर। ल, राम्रो कालो कालो खालको जस्तो देखिरहेछ।
तपाईँको चस्मा चाहिँ कस्तो छ देखाउनु त,
मेरो पनि कालै खालको छ।
देखाउनु त ल।
हेरौँ त,
राजनको झोला फेरि यो त लेडिजको ब्याग हो त नि,
केटीको झोला हो त होइन राजन, यो हो कि होइन?
सबै रहेछ नि त हो।
चम्ची
चम्चा चाहिँ किन भएको राजन?
भात खानु
ए चम्चाले खाने हो?
म हातले त खानै सक्दिनँ, तातो न तातो हुन्छ, अनि कसले खानु सक्छ त?
किन? ए चम्चाले खाने है, उसको स्टाइलै फरक छ नि होइन? खोइ लगाउनु त तपाईँको चस्मा चाहिँ। हो हो
एउटै त हो त।
उस्तै रहेछ नि। ल अब तिनजनाले चस्मा लगाएर खिचौँ ल एकचोटि फोटो। राजन के भएर यति राम्रो हो? के भयो राजन?
आफै आफै यहाँ हेर्नु न चस्मा। खोइ यता आम्मा कहाँको
ए देख्नुभयो, झन् मेरोले हेर्दा त उस्तै देख्दा रहेछ।
हो?
त्यसको र मेरो एउटै।
ल राजन के भएर यसरी हिरो भएको
हो
चस्माले।
चस्माले? ए चस्मा चाहिँ कहाँ किनेको?
मैले किनेको होइन, ऊ एकजनाले दिएको।
ए
चस्मा दिनेको नामै थाहा छैन, उसले पनि लगाउँछ एउटा, उसको पनि छ,
हो ल हट फिल्म खेल्ने हो क्या हो?
एउटै छ। मलाई पिङ त खेल्न आउँदैन, मैले ऊ बनाइराखेको छ ऊ त्यहाँ पिङ, मैले एकचोटि पनि खेलेको छुइनँ।
फिल्म हौ, फिल्म हिरो
फिल्म भनेको हो?
फिल्म त मलाई हेर्नु त मनपर्छ, मेरै मम्मी बसेको धरान भन्ने ठाउँमा छ त फिल्म।
राजेश हमाल जस्तै
ए को हिरो चिन्छ अरे राजनले चाहिँ?
राजेश हमाल, राजेश हमाल, निखिल उप्रेती, दिलीप राई माझी, ऋतिक रोशन, विराज भट्ट, शाहरुख खान, सलमान खान, जोन, अजय, सबै हिरोको नामहरू।
ओहो कुन चाहिँ मनपर्छ?
राजेश हमाल।
ओहो
एकखेप सपनामा देखेको मैले राजेश हमालले के भनेर मलाई भन्दै थियो थाहा छ? नभागिकन यहीँ बस, तँलाई म बिस्तारै भेट्न आउँछु, म तँलाई भेटेपछि तँ के बन्नु मन छ तेरो मनमा भन्यो। प्रधानमन्त्री।
ला राजन
राजन प्रधानमन्त्री बन्ने।
अस्ति आएको थियो त
को चाहिँ?
भाग्य, अस्ति आउनेको नाम ऊ थियो, के पो भन्दै थियो
के चाहिँ प्रचण्ड?
प्रधानमन्त्रीको नाम, पुष्पकमल दाहाल प्रचण्ड।
ए
अस्ति यहाँ मलाई भेटेर फोटै खिचेर लगो त मेरो।
हो। राजेश हमाललाई चाहिँ के भन्ने अरे तपाईँ?
बस्दै गर्नु ल, Bye bye.
ल।
राजन भाइ है, ल ल भाइ,
तपाईँहरूसँगै लानु न।
ल बस्दै गर्नु है। अब हुन्छ, ल हुन्छ, हस्। ल हामी मानव सेवा आश्रमबाट निस्क्यौँ। सर पनि छ
ला हँसाउनु भयो नि सर अन्तिममा।
होइन, मन्त्रले च्वाट्टै उसलाई निको हुन्छ क्या, मैले चाहिँ फुक्ने बित्तिकै त्यस्तो छ। ल अब हेर्नेलाई धन्यवाद धेरै धेरै भन्दै अहिलेको लागि समीर सुवेदी बिदा चाहन्छु। हाम्रो भाग्य सर यता हुनुहुन्छ। ल धन्यवाद। देख्नुभयो नि कस्तो जादु गर्छु म, देख्नुभयो सर, ठ्याक्क ठ्याक निको बनाइयो। ल ल धन्यवाद, बाई बाई।
तपाईँको नाम के हो नि?
मेरो नाम राजन श्रेष्ठ हो।
होइन होला, पहिले चतारामा बस्ने तपाईँ नै हो?
अँ
अनि कतिवटा टोपी लाउनुहुन्थ्यो पहिले?
70वटा।
70वटा?
अँ माला पनि।
आम्मा, माला पनि? ल अलिकता आउनु त।
अँ म
अनि पहिले त तपाईँ त अनि कति धेरै ज्याकेटहरू लाउनुहुन्थ्यो त अहिले?
जाकेट पहिले नै म 9वटा लाउँथेँ, पेन पनि 9वटा।
हो?
अँ मेरो फोटो पनि खिचेर संसार पुगिरहेको छ।
ओ, कोसँग भेट भएको थियो?
सरहरूले भाग्य न्यौपाने र समीर भन्ने सरले मलाई भेट्नु भएको छ अहिले।
ओ, अनि शक्ति कुमार गोदारे कहाँ छ अहिले?
शक्ति कुमार गोदर बाहिरै गएको छ, यही समीर सरको जस्तै अनुहार छ।
हो?
अँ ऊ अनुहार त्यस्तै छ।
ए, अब शक्ति सरलाई चाहिँ ल अस्मिता भाउजूलाई लिएर आउनु पर्यो भेट्न भन्नुको।
ल ल अस्मिता भाउजूलाई लिएर आउनु बाहिरबाट।
अनि यता आउनु त म को अरे?
भाग्य न्यौपाने सर,
होइन, उसको भाइ हो म त।
भाग्य न्यौपाने सरको भाइ चाहिँ हो उहाँ।
भाग्य न्यौपाने सरको
हेर्नु त अनुहार राम्ररी
अनुहार त्यस्तै छ त।
होइन,
भाग्य न्यौपानेको अनुहार छ भाग्य न्यौपाने सरको जस्तै।
कहाँ हुनु त्यो भाग्य न्यौपाने को? म भनेको म
भुँडी पनि कस्तो तातो भइसक्यो।
भुँडी तातो भयो के भएर?
अँ घामै कस्तो अक्षर लागिरहेछ त, घामै ऊ कस्तो।
अनि घाम सिधै आएर भुँडीमा हो?
अँ
ए ल ठिक छ। राजन, म भेट्न आउँदा कतिको खुसी लाग्यो?
हजुर लाग्यो, अब तपाईँहरूसँगै जाने भन्दैछु त म, नबस्ने।
ल, भाग्य न्यौपाने कसको नाम अरे?
मम्मीलाई रुँगिराखौँ न गएर, फोन गरौँ फेरि कहाँ आयो, हिँडिसक्यो भन्नुभएको होइन अघि।
ल ल ठिक छ। ल अहिले त
के भएर यति राम्रो भएको?
म नुहाएको नि त हौ, नुहाएर साबुन 3 चोटि लगाएर नुहाएको।
आज म को भेट्न आएको छु हेर्नु है, को भेट्न आएको छु
नुहाएपछि हो?
अँ
भने
अघि भर्खरै नुहाएको भन्दैछु त। माछा पनि पो रहेछ त हौ पोखरीमा त।
कहाँ माछा होइन होला,
ऊ हेर्नु त, हो
के रहेछ अरे?
माछा पनि
माछा। ऊ
कहाँ रहेछ
हो त।
ऊ
राजन के छ अरे?
ठिकै छ
होइन, यो पोखरीमा के छ अरे?
माछा।
माछा छ?
ऊ हेर्नु त, ऊ।
अह ल ठिक छ। के हो जिम जान थालेको हो राजन? ज्यान बन्ने छ त है?
अँ धेर कोक खाएर।
हो, पहिले खाएर नि अहिले त खान पाएको छैन।
अँ